नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न पुलको रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। संघीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ सहकारी ठगी प्रकरणमा छानबिनका लागि बनेको संसदीय विशेष समितिको कामबाट। संसदीय छानबिन विशेष समितिले यतिबेला आन्तरिक तयारी धमाधम गरिरहेको छ। 3 महिना समयावधि भएको समितिले कार्यविधि बनाउनेदेखि प्रारम्भिक कार्यतालिका बनाएर काम सुरु गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग अनुसार सहकारीको रकम हिनामिनाको छानबिन गर्न सांसद सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय समिति गठन भएको छ। सहकारीको बचत रकम हिनामिना र अपचलनका सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले औपचारिक रूपमा काम अघि बढाएको छ। समितिको आइतबार बसेको बैठकमा यसअघिको कार्यदलमा रहेका सांसदहरूलाई बोलाएर छलफल समेत भएको छ। छलफलका आधारमा कार्यविधि पारित गरेपछि समितिले औपचारिक रूपमा काम सुरु गरेको हो। यसअघि नै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सिंहदरबारमा कार्यालय नै स्थापना गरेर काम सुरु गरेको थियो। जेठ 15 गते समिति गठन भए यता यो तेस्रो बैठक हो। समितिले विषयवस्तुमाथि अध्ययन अनुसन्धान गर्ने, सरोकारवालाहरूसँग छलफल गर्ने, कार्यशालाकै आयोजना गरेर विषयमाथि गम्भीर छलफल गर्ने गरी काम अघि बढाउने समितिले कार्यविधि पास गरेकाले अबको काम भने रफ्तारमा अघि बढ्ने समितिका सभापति सूर्य थापाले बताउनुभयो।
समितिको कार्यविधि सर्वसम्मतिले पारित भएको छ। हामीले मस्यौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी पारित गरेका छौँ र हामीले विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतमा अध्ययन गरेका प्रतिवेदनहरू चाहिँ उपलब्ध गराउन सम्बन्धित निकायलाई दोस्रो बैठकबाटै पत्राचार गरेका थियौँ। त्यसमध्ये धेरै अधिक सङ्ख्याका प्रतिवेदनहरू प्राप्त भइसकेका छन् र सबै प्राप्त गरिसक्ने गरी पनि समितिलाई समन्वय गर्न निर्देशन दिएका छौँ। र अब कार्यादेशमा कार्यविधिमा चाहिँ जुन कार्यविधि जुन सुझावसहित पारित भएको छ त्यसलाई अन्तिम रूप दिने र त्यसलाई प्रमाणीकरण गर्ने कार्यसँगै अब समितिले औपचारिक रूपमा काम अगाडि बढाउने चाहिँ सबै तयारी आधार प्राप्त भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग अनुसार सहकारीको रकम हिनामिनाको छानबिन गर्न सांसद सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय समिति गठन भएको थियो। समितिले समस्याग्रस्त 20 र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएका 9 गरी 29 सहकारीमाथि छानबिन गर्ने गरी काम अघि बढाएको छ। यी मुख्य 29 सहकारी छानबिनका क्रममा जोडिएका अन्य कार्यालयमाथि पनि छानबिन गर्ने समितिले जनाएको छ। समितिमा नेपाली काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी नेउपाने, एमालेबाट सूर्य थापा र सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुवबहादुर प्रधान रहनु भएको छ। समितिको कार्यावधि 3 महिना रहेको छ। देश र जनतासँग प्रत्यक्ष सरोकार राख्ने बजेटमाथिको छलफलमा सांसदहरूको उपस्थिति निराशाजनक रहने गरेको छ। बैठकमा बोल्ने पालो पर्खिएका बाहेक थोरै सांसद मात्रै बैठकको अन्तिमसम्म बसेको देखिन्छ। धेरैजसो सांसद भने आफ्ना कुरा राख्दै बाहिरिनुहुन्छ। सत्तामा प्रतिपक्षी दलका नेताको उपस्थिति त झन हुँदैन भन्दा पनि हुन्छ। त्यसमाथि बजेट वितरणमा समेत पुरानो मानसिकताबाट माथि उठ्न नसकेको टिप्पणी पनि सुनिन थालेको छ।
प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफल जारी छ। देश र जनतासँग प्रत्यक्ष सरोकार राख्ने बजेटमाथिको छलफलमा सांसदहरूको उपस्थिति भने निराशाजनक रहने गरेको छ।
बैठकमा बोल्ने पालो पर्खिएका बाहेक थोरै सांसद मात्र बैठकको अन्तिमसम्म बसेको देखिन्छ। धेरैजसो सांसद भने आफ्ना कुरा राख्दै बाहिरिनुहुन्छ। सत्ता र प्रतिपक्षका शीर्ष नेताको उपस्थिति त झन हुँदै हुँदैन भन्दा पनि हुन्छ। विभिन्न विषयमा मन्त्रालयगत बजेट विनियोजनको छलफलको सुरुदेखि नै सांसदहरूमा चासो देखिएको पाइँदैन। संसद प्रतिपक्षको हो भन्ने भनाई नेपालको संसदीय अभ्यासमा पनि प्रचलित छ। बजेटमाथि छलफल गरी पारित गर्नु संसदको प्रमुख काम हो। तर कतिपय सांसद शून्य समय र आकस्मिक समयमा आफ्ना कुरा राख्नुहुन्छ अनि बाहिरिनुहुन्छ। बोल्ने पालो कुरेर बसेका सांसद समेत गरी बैठकमा औंलामा गन्न सकिने सांसदहरू मात्रै उपस्थित हुने गरेको देखिन्छ। बजेट अनुसारका योजना तथा कार्यक्रम कसरी कार्यान्वयन भइरहेका छन् भनेर संसदीय अनुगमन गर्ने प्रचलन पनि छ। तर संसदीय अनुगमन गर्ने समितिका सभापति पनि बैठक अवधिभर सदनमा देखिनुहुन्न। बजेटमाथिको छलफल परम्परागत भएकाले पनि सांसदहरूको उपस्थिति पुरै समय नभएको स्वयं सांसदहरूको भनाइ छ। संशोधन बिना सत्ता पक्षले बजेट पारित गर्ने भएकाले संसदमा विनियोजन विधेयकमाथि छलफल गर्नुको तात्विक अर्थ नरहेको सांसद डाक्टर अमरेश कुमार सिंहले बताउनुभयो।
जुन बजेट जसी आफन्तले बाँडिएको छ, संसदमा किन छलफलमा भाग लिएन? संसदको त उहाँ कुनै स्टेकै छैन। सरकारसँग बहुमत छ, पास गर्छ। मन्त्रीमण्डलको आफ्नो हातमा छ, जे जे आफ्नो क्षेत्रमा लगेर 3-3 पन्ना 4-4 पन्ना विकास राखे भइहाल्छ। त्यसबाट अलिकति शान्ति पाउनुलाई किन फेरि मन्त्री अध्यक्षहरू बनाउँदैन? आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको क्षेत्रमा अलि टाप्दैन, किन मन्त्री बन्नलाई पनि त आफ्नो पद जोगाउनलाई पनि त्यो चाहियो।
बजेट विनियोजनको प्रक्रियामै पनि संसदभित्र र बाहिरबाट प्रश्न उठ्ने गरेका छन्। संघका मन्त्रीहरूले प्रदेश र स्थानीय सरकार पनि छ भन्ने कुरा बिर्सेर बजेट ल्याएको सांसदहरूको टिप्पणी छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले त केन्द्र सरकारले राखेका साना योजनाले संघीयताको उपहास गरेको बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहेका शर्माले 1 लाख 5 लाखका साना योजना संघीय सरकारले राख्दा संघीयताको उपहास भएको बताउनु भएको हो। सांसद शर्माले कुनै परिणाम नदिने छलफलको खासै आवश्यकता नदेखिएको टिप्पणी गर्नुभयो।
प्री बजेटमा हुनुपर्ने सघन छलफल पनि हुन सकेन यो वर्ष र त्यो छलफल गरेर त्यसको आधारमा आज बजेट निर्माण गर्नु पर्थ्यो, हुनु पर्थ्यो र यो छलफल यहाँ आइसकेपछि त्यसलाई त केही सानातिना टिका टिप्पणीपछि पारित गर्नु पर्थ्यो, तर आज हामी यहीँ मेहनत गरिरहेका छौँ, यो मिलेको छैन। गत वर्ष गरेको हाम्रो प्रतिबद्धता पुरा भएको छैन। यसबारे पनि यो संसदमा छलफल गरेर आगामी वर्षहरूको लागि नीति निर्माण गर्नुपर्छ भन्ने कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु।
बजेटमाथिको छलफल उपलब्धिमूलक नहुनुमा अन्य थुप्रै कारणहरू पनि भएको बताइन्छ। आम जनता पार्टीका सांसद प्रभु शाहले भने जस्तै जुन मन्त्रालयले जे काम गर्नुपर्ने हो बजेटमा त्यो काम देखिँदैन। उद्योग मन्त्रालयसँग रोजगारीको, गरिबी निवारण मन्त्रालयसँग गरिबको योजना नदेखिएको उहाँको भनाइ छ।
एउटा बिरामी सहर आउँदा जति औषधि उपचारमा लाग्छ त्यसको 10 गुणा बढी उसको आउने जाने अन्य खर्चमा हुने, यसको अन्त गर्नै नसक्ने हो र। सरकारले एउटा कार्यक्रम ल्याएको थियो, पालिकामा 10-15 शैय्याको हस्पिटल कति बन्यो, त्यो सञ्चालन हुन्छ कि हुँदैन मन्त्रीसँग जान्न चाहन्छु। सञ्चालनको कुनै त कार्यक्रम देखिएन। घर खालि घर बनाउने हो कि सञ्चालन पनि गर्ने हो? सञ्चालन गर्ने कुनै अवधि देखिन्न। गरिबी निवारण मन्त्रालय छ, गरिबी निवारणको कार्यक्रम छैन। खै क्या त्यो गरिबी निवारणको कुनै योजना देखिएन। नेपालमा 15% गरिबी रेखामुनि छ, त्यसलाई माथि ल्याउनु पर्दैन? त्यसलाई ल्याउने कार्यक्रम के हो हामी जान्न चाहन्छौँ। उद्योग मन्त्रालय छ, युवाहरूलाई आकर्षणको कुन कार्यक्रम छ? के बेरोजगारीलाई रोजगारी दिने कार्यक्रम आउनु हुँदैन? उद्योग धन्दा बन्द भइरहेको त्यसलाई सुचारू गर्ने कार्यक्रम के छ भने हामी जान्न चाहन्छौँ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि सहरी विकास मन्त्रालयका लागि विनियोजन गरिएको बजेटमाथि प्रश्न गर्नुभएको छ। सहरी विकासमा केन्द्रित हुनुपर्ने मन्त्रालय साना साना पुल निर्माणमा अल्झिएको बताउनुभयो।
यो हामी यहाँ पनि चाहिँ जुन चाहिँ कार्यशैलीगत ढङ्गले चलिराखेका छौँ, हामी संसदलाई साह्रै धेरै यसको प्रभावकारितालाई बढाउने कुरा, यसलाई राम्रो ढङ्गले व्यवस्थापन गर्ने कुरा, सबैको आकर्षणको एउटा केन्द्र बनाउने कुरा चाहिँ हामी चुकिरहेका छौँ। हामी साना साना पब्लिक कन्जम्सनलाई बोल्ने चाहिँ शून्य समयमा ज्यादै धेरै समय खर्च गर्छौँ, तर हामी विधेयकको बेला एउटा विधेयकमाथि सैद्धान्तिक छलफल भयो भने 3 मिनटको समय दिन्छौँ। हामी विधेयकमाथि मजाले चाहिँ माथापछि गरौँ न, मजाले छलफल गरौँ न।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पुरानो मानसिकताबाट माथि उठेर आगामी आर्थिक वर्षको बजेट आउन नसकेको टिप्पणी गर्नुभएको छ। सांसद सापकोटाले माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ भन्ने ह्याङओभरले काम गरिरहेको उल्लेख गर्नुभयो।
हामी यो बजेट वितरणको प्रणालीमा पुरानो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ।
र हामीलाई अहिलेसम्म एउटा कस्तो मानसिकता छ भने माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ। यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो। त्यसरी हेर्दा राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका आयोजना र निश्चित तोकिएका केही परियोजना आयोजनादेखि बाहेक अरू सबै अधिकार र साधन स्रोतहरूलाई हामीले प्रदेश र तलका सरकारहरूमा केन्द्रित गर्न सकेर मात्रै मलाई लाग्छ यो प्रतिनिधि सभाको ओज गरिमालाई बढाउन सकिन्छ।
सांसदहरूको तयारी अभावले प्रस्तुति फितलो हुँदा पनि संसदमा उत्साहजनक सहभागिता नभएको भनेर पनि विश्लेषण गरिन्छ। बजेट जस्तो महत्त्वपूर्ण छलफलमा सहभागी नहुने सांसदलाई मतदाताहरूले नै प्रश्न गर्नुपर्ने धेरैको बुझाइ छ। विनियोजन विधेयकमाथिको छलफल जति गरे पनि संशोधन हुन्न भन्ने धारणाले पनि बजेटमाथिको छलफल उपलब्धिमूलक हुन नसकेको हो। जानकारहरूका अनुसार प्री बजेट, बजेटको सिद्धान्त र प्राथमिकताको छलफल अनुसार बजेट आयो कि आएन भनेर संसदमा बहस गर्नुपर्छ। बजेट कार्यान्वयनमा सरकारलाई गाइडलाइन हुने गरी सांसदहरू बोल्नुपर्ने हुन्छ। जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने उच्च थलोमा पुगेका प्रतिनिधि आफैले संसदको गरिमा कायम राख्न सक्नुपर्ने संसदीय मामिलाका जानकारहरूको भनाइ छ।
दर्शकवृन्द, अब लागौं सरकारले सार्वजनिक गरेको बजेटमाथिको छलफलतर्फ। संसदमा बजेटमाथिको छलफल चलिरहँदा तपाईले पनि सुन्नुभएको होला, कुनै शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनेर प्रस्ताव पेश भएको विषय। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयका साथै प्रधानमन्त्री कार्यालयसँगै 22वटै मन्त्रालयका नाममा 73वटा खर्च कटौतीको प्रस्ताव पेश गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावलीमै खर्च कटौतीको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ। नियमावलीमा कुनै शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस्, कुनै शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् वा कुनै शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाइयोस् भन्ने प्रस्ताव पेश गर्न सक्ने प्रावधान छ। वास्तवमा यस्तो प्रस्तावमा निहित अर्थ के हो त? विस्तृतमा हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 मा खर्च कटौतीको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ। नियमावलीमा कुनै शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस्, कुनै शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् वा कुनै शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाइयोस् भन्ने प्रस्ताव पेश गर्न सक्ने प्रावधान छ। शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी प्रस्तुत गरिएको प्रस्तावलाई शीर्षकमा निहित नीतिमाथि असहमति प्रकट गर्न प्रस्तुत गरिएको मानिन्छ भने शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भनी प्रस्तुत गरिएको प्रस्तावलाई मितव्ययिता अवलम्बन गर्न प्रस्तुत गरिएको मानिन्छ। शीर्षकको खर्च रकममा 1 रुपैयाँ घटाइयोस् भनी प्रस्तुत गरिएको प्रस्तावलाई नेपाल सरकारको जवाफदेहिताभित्रको विषयमा प्रस्तावक सदस्यलाई चित्त नबुझेको विषय प्रकट गर्न प्रस्तुत गरिएको सांकेतिक कटौतीको प्रस्ताव मानिन्छ। सरकारले वार्षिक बजेटमा नै प्रत्येक मन्त्रालयका लागि छुट्टा छुट्टै रकम विनियोजन गर्ने गरेको छ। अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको बजेटमाथि प्रतिपक्षी दलमा रहेका सांसदहरूले मन्त्रालयगत रूपमा नै खर्च कटौतीको प्रस्ताव पेश गरेका छन्। संसद सचिवालयका अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयका साथै प्रधानमन्त्री कार्यालयसँगै 22वटै मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गरिएको छ।
पहिले फर्मल सेक्टरमा व्यवस्थापन गर्नको लागि त श्रमिकहरूले बुझाएको पैसा अनि सरकारी निकाय या प्राइभेट सेक्टरमा भएकोले गर्दाखेरि उहाँ त्यहाँ केही क्रमिक रूपमा लागू हुँदै जान्छ। तर इन्फर्मल सेक्टरमा काम गर्ने श्रमिकहरूका लागि त कसरी त्यसलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा गर्ने हो, त्यसको लागि त बजेट छुट्याउनु पर्थ्यो नि सभामुख महोदय। त्यसको बजेट छुट्याइएको छैन र मैले हेर्दैछु त्यो काम लन्च गरिन्छ, प्रचार गरिन्छ, त्यसलाई आश्वासन दिन्छ, खाना नपाउनेहरूलाई खाना दिइन्छ भनेर प्रचार गरिन्छ, गरिबलाई दिन्छु भनिन्छ, तर त्यो चाहिँ व्यवस्थित रूपमा लगिँदैन। त्यो प्रचारको रूपमा एउटा राजनीति गर्ने भाँडोको रूपमा चाहिँ त्यसलाई प्रचार गरिँदो रहेछ भन्ने मलाई लागेको छ। त्यसैले मैले यो खर्च कटौतीको प्रस्ताव राख्नु परेको हो सभामुख महोदय।
हाम्रो जङ्गलहरूलाई आज तपाईँको खेतीयोग्य बनाउन, आज हाम्रा जङ्गलहरूलाई फलफुलयुक्त बनाउन केले छेकेको छ? त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, आज पनि भन्न चाहन्छु, हेर्नुहोस्, पहिला चाहिँ भन्ने कुरा गर्थे, ठुलाका लागि ठुला, सानाका लागि साना, सांसदका लागि मन्त्री, मन्त्रीका लागि प्रधानमन्त्री, प्रधानमन्त्रीका लागि चाहिँ विदेशी प्रधानमन्त्री फेरि यो पनि छ। यहाँ हाजिर लाउन बेला बेला जानुपर्छ, बिचरा गाह्रो छ यो देशमा। त्यो भए हुनाले म सम्माननीय सभामुख महोदय, यो ऐनमा मैले कहीँ कतै पनि यो भूमि सुधार सम्बन्धीको ऐन पढेँ, सिर्फ झारो टार्ने। मलाई त लाग्छ मन्त्रीज्यूहरूले त्यो पढ्नु पनि भएको छैन, किन भनेपछि कर्मचारीले लेखेको ल्याएर मसिहालेको, तल सिग्नेचर गर्यो अनि यहीँ ल्याएर बुझायो। म त अहिले भन्छु मन्त्री नभए पनि त्यही ऐन आउने हो, त्यसमा केही फेरबदल हुनेवाला छैन। त्यो भएको हुनाले यसलाई फेरबदल गर्दैन म अनुरोध र अपिल गर्न चाहन्छु।
हामीलाई विकास चाहिएको छ र वनको संरक्षण पनि गर्नुपर्छ। विकासका आयोजनाहरूको निर्माण र विस्तार गर्दा वन क्षेत्रलाई प्रत्यक्ष असर पर्छ, तर हालको वन ऐन र सम्बन्धित निकायको व्यवहारले हालको समस्या समाधान गर्न सक्ने अवस्थामा छैन। यो बजेटले मुलुकको समृद्धिको सपनालाई चाहिँ राम्रोसँग गिज्याएको जस्तो मलाई लाग्छ सभामुख महोदय।
सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको सम्पत्ति सरकारकै हुने कानुनी व्यवस्था भएको हुँदा आयकर लगायत सबै कर सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूलाई छुट दिनु जरुरी छ। र सार्वजनिक ऋण 24 खर्ब पुर्याएर सिंहदरबारमा बस्ने को को हुन् छानबिन गर्नु जरुरी छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार नियन्त्रण गर्ने नेपालीको गर्नको निम्ति नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउनु जरुरी छ।
बजेटमा आएको योजनाको विषय वा रकम चित्त नबुझेको अवस्थामा सांसदहरूले खर्च कटौतीको प्रस्ताव पेश गर्ने चलन रहेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 146 मा कुनै पनि शीर्षकको खर्च रकम घटाउनका लागि तीन प्रकारले प्रस्ताव पेश गर्न सकिने व्यवस्था गरेको छ। सरकारले ल्याएको बजेट कुनै पनि कोणबाट ठिक छैन भन्ने लागेमा बजेट पुरै परिवर्तन गर्न आवश्यक रहेको तर्कसहित खर्च घटाइयोस् भनेर प्रस्ताव लैजान सक्ने व्यवस्था छ। यस्तो प्रस्ताव लैजाने सांसदले बजेटमा कस्तो नीति आवश्यक थियो भन्ने बेहोरा स्पष्ट र यथार्थ रूपमा खुलाउनु पर्ने हुन्छ। यो प्रस्ताव लैजाने सांसदहरूले दिएको वैकल्पिक नीतिको सुझावलाई स्वीकार गर्ने हो भने बजेट पुरै पुनर्लेखन गर्नुपर्ने हुन्छ। प्रतिपक्षमा रहेका राजनैतिक दलहरूले विषयवस्तुमाथि गहिरो अध्ययन गरेर खर्च कटौतीको प्रस्ताव पेश गर्न सम्बन्धित क्षेत्रमा राम्रो ज्ञान भएका सांसदहरूलाई नै जिम्मा दिने गरिएको छ। सम्बन्धित क्षेत्रमा अध्ययन र बजेटको विश्लेषण गरेर नै खर्च कटौतीको प्रस्ताव पेश गरिए पनि परिमार्जन भएर आउनेमा भने सांसदहरू नै ढुक्क छैनन्।
मन्त्री जो भयो उसैको निर्वाचन क्षेत्रमा मात्रै जाने, सङ्घीय सरकारले चाहिने अब थोरै थोरै बजेट बाँडेर यो कार्यकर्ताहरूको चित्त बुझाउने गरी आएको हुँदाखेरि हामीले विरोध जनाएको, हामी प्रतिपक्षमा भएको कारणले हामीले एउटा चाहिने सही मार्ग निर्देशन दिनुपर्छ भन्ने कुरा हो र सरकारले त्यसमा चाहिने वास्तवमा त्यसलाई रिभ्यू गर्नु चाहिँ पर्ने हो। तर हेरौँ, मलाई त्यति विश्वास त छैन, तथापि आउँदा दिनहरूमा यस किसिमका विकृतिहरू चाहिने मिनिमाइज हुँदै जाला।
केयरफुल हुनुपर्छ र म सजग भएर अरूसँग प्रतिपक्षसँग पनि मैले सरसल्लाह गरेर जानुपर्छ भन्ने भावनाको यो हाम्रो पार्लियामेन्ट सिस्टमको वेस्टको तरिका हो। तर अब यहाँ के छ भने हामीले जे गर्यौँ गर्यौँ, बहुमतका आधारमा जे निर्णय गरे पनि हुन्छ, जसो गरे नि हुन्छ भन्ने ठाउँमा के को त्यो प्रक्रिया हुन्छ र। तर के भने उहाँहरूले मान्ने नमान्ने कुरा छैन। हामीले जनताकोमा यथार्थ कुराहरू, मुलुक यसरी चलिराखेको छ, मुलुक यसरी चलेको छ, यस्तै तरिकाले जाने हो भने के हुने हो त मुलुकको अवस्था भन्ने कुरालाई हामीले जनतालाई दर्शाउने कुराहरू त्यहाँबाट त्यो हामीलाई त्यतापट्टि हामी लाग्छौँ। र उहाँहरूले खर्च कटौतीको त के कुरा गर्नुहुन्छ र उहाँहरूले अब भएका योजना त उहाँहरूले अब जो मन्त्रीहरू हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले आफ्नैमा टन्नै भरेर लानुभयो, कुनै क्षेत्रमा खाली बनाइदिनु भएको छ। साथै आज तपाईँ पार्लियामेन्टमा पनि नैराश्य भएका कारणले जो केही पनि भेटेको छैन, अब अरू काम गर्न जाउँ भन्ने जस्तो बनाइदिनु भएको छ। आजको परिस्थिति भएको छ भने यसमा उहाँहरूले सदाशय देखाउनुहुन्छ भन्ने त कुरै छैन, यो गर्दा पनि गर्नुहुन्न। तर उहाँहरू सुध्रिएर मुलुक चलाइदिएको भए हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
खर्च कटौतीको प्रस्ताव संसदले स्वीकार गरेको खण्डमा सरकारले मन्त्रालयगत रूपमा विनियोजन गरेको बजेट असफल भएको मानिन्छ। बजेट फेल भए सरह हुने भएकाले यो प्रस्ताव पारित भएको खण्डमा सरकार अल्पमतमा रहेको वा बहुमत गुमाइसकेको भन्ने बुझिने भएकाले पनि सत्तारूढ दलहरूले यस्तो प्रस्तावलाई अस्वीकृत गराउने प्रचलन रहेको छ। तर अहिले आउने खर्च कटौतीको प्रस्ताव अध्ययन अनुसन्धान गरेर भन्दा पनि सैद्धान्तिक असहमति जनाउनका लागि मात्रै गरिने भएकाले प्रस्ताव अनुसार खर्च कटौती नहुने विज्ञहरू बताउँछन्।
खर्च कटौतीको प्रस्ताव आउन चाहिँ वर्षेनी आछ हैन, तर चाहिँ पारित हुने गरेको छैन। यो नेपाल मात्रै हो त भन्दाखेरि होइन, फेरि यो संसारभरिकै पार्लियामेन्टको एउटा अभ्यासको कुरा पनि हो। र यसलाई अहिले एउटा परम्परागत ढङ्गले सञ्चालन गर्नुभन्दा यसलाई स्ट्राटेजिकल्ली चाहिँ प्रस्ताव गर्यो भने, लजिकल्ली प्रमाणसहित गर्यो भने पारित हुन नि सक्छ। जस्तो अहिलेको अवस्था के छ भने संयुक्त सरकार छ र बजेटको बारेमा भोलि त्यो बजेट चाहिँ सामान्यतः फेल नहोला, तर सत्तासीन साझेदार दलहरूले पनि हामीसँग सल्लाह नगरी ल्यायो एकलौटी ढङ्गले भन्ने कुराहरू बाहिर चाहिँ सार्वजनिक रूपमा बोलिरहेछन्। यो हिसाबले त्यो असन्तुष्टि, सत्तासीन दलभित्रको असन्तुष्टिलाई क्याच गर्न सक्यो भने यो एउटा साइकोलोजिकल ट्रिटमेन्ट पनि हो क्या यो सरकारलाई। ल हामी चाहिँ सचेत गरौँ भनेर भन्यो भने यो पास हुन नि सक्छ, तर त्यो सम्भावना चाहिँ म कम देख्छु।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा आएका यस्ता प्रस्तावहरू नियमावली अनुसार नै सांसदहरूको मतदान मार्फत स्वीकार गर्ने वा नगर्ने निर्णय गर्ने गरिएको हुन्छ। कतिपय अवस्थामा प्रस्तावकले नै फिर्ता लिएको खण्डमा भने मतदानसम्म पुग्नु नपर्ने हुन्छ, तर मतदानमा जाँदा ध्वनि मतका आधारमा निर्णय लिने अभ्यास गरिएको छ। बेलायतबाट विकास भएर आएको खर्च कटौती प्रस्ताव पेश गरेर सांकेतिक विरोध गर्ने अभ्यास नेपालमा संघदेखि प्रदेशसम्म हुँदै आएको छ। वर्षेनी बढ्दो सवारी साधन दुर्घटनाका कारण हुने जनधनको क्षति न्यूनीकरण गर्न निरोधात्मक उपायको खोजी गर्ने उद्देश्यका साथ राष्ट्रिय सभाको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल भएको छ। राष्ट्रिय सभाका सदस्य सोनाम गेल्जेन शेर्पा प्रस्तावक र जगप्रसाद शर्मा, कृष्णबहादुर रोकाया, भगवती नेउपाने, मदन कुमारी शाह गरिमा र शेखर कुमार सिंह समर्थक रहनुभएको यो प्रस्तावमाथि छलफल भएको हो।
वर्षेनी बढ्दो सवारी साधन दुर्घटनाका कारण हुने जनधनको क्षति न्यूनीकरण गर्न निरोधात्मक उपायको खोजी गर्ने उद्देश्यका साथ राष्ट्रिय सभाको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल भएको छ। राष्ट्रिय सभाका सदस्य सोनाम गेल्जेन शेर्पा प्रस्तावक र जगप्रसाद शर्मा, कृष्णबहादुर रोकाया, भगवती न्यौपाने, मदन कुमारी शाह गरिमा र शेखर कुमार सिंह समर्थक रहनुभएको सो प्रस्तावमाथि छलफल भएको हो। छलफलमा सहभागी हुँदै सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले सवारी दुर्घटनाका कारण मानव र भौतिक क्षतिको मात्रामा बढोत्तरी भएकाले त्यसलाई नियन्त्रण गर्न सडक सुधार गर्नुपर्ने, ट्राफिक नियम पालनामा कडाई गर्नुपर्ने, सवारी साधनलाई तन्दुरुस्त राख्ने लगायतका विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। सांसद पदमबहादुर परियारले सडक दुर्घटनाका कारण अकालमा ज्यान गुमाउने नागरिकको परिवारमा ठूलो मानसिक आघात हुने, अपाङ्गता हुने क्रममा वृद्धि भएको उल्लेख गर्नुभयो। सांसद इन्दिरा देवी गौतमले सडक सञ्जालभन्दा बढी सवारी साधन भएको र दुर्घटनाका घटनामा बढोत्तरी भएकाले कानून कार्यान्वयनमा विशेष जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो। सांसद जयन्ती देवी राईले औसत दैनिक 8 जनाका दरले सवारी दुर्घटनामा ज्यान जाने गरेको तथ्याङ्क पेश गर्दै विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन नभएको, सवारी परीक्षणमा ध्यान नदिएको तथा सक्षम चालकको अभावका कारण समस्या जटिल भएको बताउनुभयो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले सवारी दुर्घटना न्यूनीकरणका लागि कानूनी संरचनागत सुधार गर्दै त्यसको व्यवहारिक कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले सडक सुरक्षाका लागि काम गर्ने निकायका रूपमा रोड सेफ्टी काउन्सिलले आवश्यक काम गर्ने उल्लेख गर्नुभयो।
अध्यक्ष महोदय मार्फत म मान्यज्यूहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने कि अहिले रोड सेफ्टी काउन्सिलका कुराहरू उठ्यो, त्यो छ, अहिले बनिसकेको छैन त्यो कुरा होइन, त्यो बनेको छ र गम्भीर रूपमा काउन्सिलले छलफल गरिरहेको छ।
सडक तथा सवारीसँग जोडिएका हरेक विषयलाई केन्द्रित गरेर आवश्यक कानुनी प्रबन्ध गर्न लागि उहाँले जानकारी दिनुभयो। हचुवाका भरमा सडक पूर्वाधार निर्माण गर्ने, सुरक्षाको कुनै पनि उपाय अवलम्बन नगर्ने प्रवृत्ति मौलाएकाले त्यसलाई नियन्त्रण गर्न कठिनाई भएको बताउनुभयो। राष्ट्रिय सभा र सांसदहरूको सुझावका आधारमा सरकारले सवारी दुर्घटना न्यूनीकरणका लागि आवश्यक निर्णय गर्ने र चाँडै दुईवटा विधेयक सङ्घीय संसदमा पेश गर्ने पनि उप प्रधानमन्त्री महासेठले जानकारी दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 देखि एनटिभी न्युज च्यानलमा हेर्न सक्नुहुन्छ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।